दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए सुझाव सार्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले दर्शक महानुभावहरू यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक, यदि शेयर गर्नुभएको छैन भने शेयर र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिन नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्तत किन प्रधानमन्त्री केपी शर्मा ओली चौतर्फी रूपमा घेरिएका छन्, यसबारे निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। यता रवि लामिछानेको बिजोग हुँदा नेपाली काङ्ग्रेसले किन उत्सव मनाइरहेका छन्, त्यसबारे पनि निकै ठुलो खबर छ। नागरिक आक्रोश टुँडीखेलदेखि रङ्गशालामा किन छाइरहेको छ, यसबारे पनि ठुलो खबर लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, केपी शर्मा ओलीको रक्षक देउबा हुँदा अब फेरि अर्को के योजना छ त, यसबारे पनि निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका नेताहरूले जीबी राईलाई देखाएर अरू अपराधी किन घुम्किन खोजिरहेका छन् भनेर आफ्नै नेतालाई बचाउन खोजेका छन् त, यसबारे पनि निकै ठुलो खबर आएको छ। एमालेको जग्गाबारे पनि निकै ठुलो खबर आएको छ। दर्शक महानुभावहरू, आर्जु राणा देउबाले निकै ठुलो भ्रष्टाचार गरेको काण्ड पनि बाहिरिएको छ। यता शेरबहादुर देउबाका ज्योतिषले किन मङ्सिर महिनामा केपी शर्मा ओलीको सरकार ढल्न सक्छ भनेर भने त, यसबारे पनि निकै ठुलो खबर छ। मेरो कुनै त्रुटि भेटिएको भए प्रधानमन्त्री ओलीले सिद्ध्याउने थिए भन्दै दुर्गा प्रसाईले निकै ठुलो अभिव्यक्ति दिएका छन्। दर्शक महानुभावहरू, यता देउबा र शेरबहादुर देउबा र प्रधानमन्त्री केपी शर्मा ओलीले अझै 2-3 वर्ष देश हाँके भने देशलाई कस्तो बनाउलान् भन्दै चिन्ता रवि लामिछानेले आखिर किन व्यक्त गरे त? दर्शक महानुभावहरू, यी र यस्तै खाले धेरै समाचारहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, दशकौंदेखि देशको सत्ता हाँकिरहेका पुराना नेताहरूले हामीहरूले देशलाई राम्रो गर्यौं, देशमा विकास हामीले जतिको केही कसैले गरेन भन्दै आएका छन्। तर नेपाली जनताहरूले बारम्बार निकै कडा चेतावनी दिँदै आएका छन्। नेपाली जनताहरूले भने देशमा केही गरेनौ, तिमीहरूले मात्रै हालीमुहाली गर्यौ भनेर कतिपय सामाजिक अभियानकर्ताहरूले पनि दर्शक महानुभावहरू नेताहरूलाई सुझाव दिने गरेका छन्। तर दर्शक महानुभावहरू, देशमा सत्तामा रहेका र हालीमुहाली गरेका 30-40 वर्षदेखि देश हाँकेका नेताहरूले भने देश समृद्धितर्फ अगाडि बढेको र यतिको फड्को कसैले नमार्न सक्ने भन्दै ओलीले केही दिन अघि अभिव्यक्ति पनि दिएका छन्। तर तिनै ओलीलाई दर्शक महानुभावहरू टुँडी खेलदेखि कहिले विदेशमा पनि लखेटिन पुगेका छन्। यसैबीच दर्शक महानुभावहरू, 2/3 बढी समर्थन पाएको सरकार सङ्कटमा होलिएको चर्चा चलिन थालेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली सहभागी कार्यक्रममा विरोधका चर्का नाना लाग्नेदेखि सरकार ढल्ने चर्चा दिन प्रतिदिन बढ्दो क्रममा देखिएको छ। यही चर्चाका बीच सरकारका प्रवक्ताले नै प्रतिक्रियावादीहरूले सरकार ढाल्ने कोसिस गरिरहेको दावी गरेपछि यो प्रकरणमा थप बल पुगेको छ। केपी शर्मा ओली नेतृत्वको सरकार बनेदेखि नै नेपाली काङ्ग्रेस एमालेको सत्ता गठबन्धनलाई अप्राकृतिक र असंसदीय भन्दै प्रतिपक्षी दलहरूले आरोप लगाइराखेका छन्। सांसदीय मूल्य र मान्यता स्वीकार गर्ने मुलुकमा प्रमुख प्रतिस्पर्धी दल मिलेर सरकार बनाउने कोसिस नहुने भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सरकार निर्माणको जगमै प्रश्न गरिरहेको छ। अझ सरकारको नेतृत्व गरिरहेकै बेला प्रधानमन्त्रीले विवादास्पद निर्णय गर्ने र स्वार्थ बाँझिने गरी दान स्वीकार गर्ने काम गरेपछि सरकारमाथि आक्रामक जनता र प्रश्नहरू थप पेचिला बन्दै गएका छन्। यस्तोमा प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले भ्रष्टाचार विरोधी अभियान चलाएर सरकारबाट बाहिरिनु परेपछि जनताले फेरि आफूलाई देख्न चाहेको दावी गरिरहेका छन्। प्रचण्डले यस्तो जिकिर गर्दै गर्दा उनले सरकार ढल्न कोसिस नगर्ने समेत बताएका छन्। सरकार ढाल्ने कुनै पनि काम नगर्ने तर भ्रष्टाचारको संरक्षणमा उत्रिएको आरोप लगाउँदै प्रचण्डले प्रधानमन्त्री ओलीको दोहोलो काटिरहेका छन्। विपक्षी दलहरूले यस्तो आरोप लगाउँदै गर्दा सरकारका प्रवक्ता पनि सरकार लामो समय जान सक्दैन कि भन्नेमा देखिएको छ। ओली नेतृत्वमा बलियो सरकार गठन भएको भन्दै कोसिस साट्नुपर्नेमा उनले प्रतिक्रियावादीहरूले सरकार ढाल्ने कोसिस गरिरहेको जिकिर गर्दै सरकारको स्थिरतामा प्रश्न उठाएका छन्।
यसैबीच सरकारले चालेका कदमप्रति चालिरहेका विरोध र आन्दोलनले समेत प्रभाव पार्न थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्राउ र त्यसपछि चलेका प्रदर्शन आन्दोलनले सरकार तथा समत सरकारमाथि प्रश्न उठिरहेको छ। दर्शकवृन्द, यसैबीच सरकारले विधिको शासन स्थापित गर्न खोज्दा विरोध भएको भन्दै उपप्रधानमन्त्री प्रकाशमान सिंहले चित्त दुखाएका छन् भने ओलीले अराजकता रोक्ने जिकिर गरिरहेका छन्। यसरी प्रतिपक्षी दलहरूले सरकारको कामप्रति दबाब दिन थालेपछि सत्तारूढ दल नेपाली काङ्ग्रेसका केही नेताहरूले आरोपमाथि अनुसन्धान हुनुपर्ने समेत भनिरहेका छन् भने सरकारले पनि अनुसन्धान गर्ने बताउन थालेको छ। काङ्ग्रेस उपसभापति धनराज गुरुङ र नेकपा एमालेका सांसद ऋषिकेश पोखरेलमाथि अनुसन्धान गर्नुपर्ने आवाज सत्तारूढ दलभित्रै बढिरहेको छ। सरकार सहकारी प्रकरणदेखि विभिन्न विषयमा चुक्दा लामो समय नजाने विश्लेषण थप पेचिलो बन्न पुगेको छ। तर 2/3 बढीको समर्थन पाएको सरकार ढल्ने र अर्को सरकार सहजै बन्ने नेपाली काङ्ग्रेस तयार बन्ला त प्रश्न उठेका छन्। तर ओली सरकारलाई छिमेकी भारतले समेत नरुचाएको र देशभित्रका शक्ति समेत सकारात्मक बन्न नचाहेको बेला सरकार सङ्कटको डिलमा पुगेको चर्चा पनि थप बलियो बनेको छ। यसबीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा छिटै आजको आज र भोलिको भोलि विकास नहुने भन्दै जनताहरूलाई दर्शक महानुभावहरू जवाब दिइसकेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने शेरबहादुर देउबा र केपी शर्मा ओलीको भित्री योजना के छ त भनेर यति बेला फेरि चर्चा चल्न सुरु भइसकेको छ। वर्तमान सत्ता गठबन्धन कति समय टिक्ला, अनेक अड्कलबाजी हुने गरेका छन्। सरकार ढाल्न सक्ने भन्दै चलिरहेका हल्लालाई काङ्ग्रेस सभापति शेरबहादुर देउबाले ढडास दिने गरेका छन्। प्राय काम कम बोल्ने देउबा पछिल्लो समय सत्ता र सरकारको बारे ढाल बनेर उभिन थालेका छन्। तर नेपाली काङ्ग्रेसमै एक पक्षीय भने केपी शर्मा ओली विरुद्ध खरो रूपले उत्रिएको छ। काङ्ग्रेस एमाले गठबन्धन सरकारको नेतृत्व एमाले अध्यक्ष केपी शर्मा ओलीले गरिरहेका छन्। ओलीले सत्ता नेतृत्व गरेदेखि नै सरकार ढल्ने विश्लेषण चल्दै आएका छन् पनि सत्ता गठबन्धनको जग नै कमजोर धरातलमा उभिएको आरोप लागिरहेका बेला काङ्ग्रेस सभापति शेरबहादुर देउबाले भने ओलीप्रति उधार मात्रै होइन, अनेक विषय उठाएर सकारात्मक सन्देश दिने प्रयत्न गरिरहेका छन्। देउबाले सत्ता गठबन्धनमा व्यापारीको भूमिकाबारे बोलेर लोकतन्त्रको रक्षाको विषय उठाई यति मात्रैमा नरोकिएका देउबाले पछिल्लो समय काङ्ग्रेस र नेकपा एमाले सत्ता गठबन्धन र सरकार निर्माणमा जनता खोसिरहेको पाइएको पनि जिकिर गरेका छन्। जहाँ कि नेपाली जनताहरू आक्रोशित हुँदै देउबा र ओलीलाई लखेट्न सुरु गरिदिएका छन्। देउबा अन्य नेताहरूको तुलनामा निकै कम बोल्ने नेतामा पर्दछन्, तर प्रतिपक्षी र सर्वसाधारणले समेत सरकार लामो समय नजाने जिकिर गर्न थालेपछि देउबाले अहिले ओलीलाई ढडास दिँदै सरकारको आलोचना स्वाभाविक भएको नआत्तिनु भनी सार्वजनिक रूपमै हौसला दिन पुगेका छन्। दर्शक महानुभाव, सरकारको आलोचना हुनु स्वाभाविक रहेको र त्यसलाई सकारात्मक रूपले लिनुपर्ने देउबाको भनाइ छ। देश विकास गरेको र ओलीजीले जतिको राम आफूले पनि काम आफूले पनि नगरेको भन्ने शेरबहादुर देउबाले जवाब दिन खोजिरहेको देखिएको छ। दर्शक महानुभावहरू, देशको बारेमा हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चिन्ता परेको छ। हिरासतबाट रविले प्रश्न गर्दै अर्को 3 वर्ष ओली देउबाकै शासन चल्दा देशको बेहाल के हुने होला भनेर प्रश्न गरेका छन्। सहकारी ठगी प्रकरणमा यही कार्तिक पहिलो सातादेखि कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अर्को 3 वर्ष ओली देउबाकै शासन चल्दा देशको के बेहाल हुने होला भन्दै प्रश्न गर्दै चिन्ता व्यक्त गरेका छन्। रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले हिरासतमा रहेका सभापति रवि लामिछानेसँग भेट गरेका हुन्। भेटका क्रममा रविले आफूसँग त्यस्तो प्रश्न गरेको उनले उल्लेख गरेका छन्। हिरासतमा रविसँगको भेटबारे जानकारी दिँदै वाग्लेले अहिलेसम्म रवि लामिछानेलाई सहकारी भन्दा कम्पनी ऐनतर्फ लक्षित गरेर 80वटा सामान्य प्रश्नको बयान लिएको पनि उनले बताएका छन् र यो पुरै प्रतिशोधपूर्ण रहेको बताएका हुन्। लामिछाने जेसँग हिजो साँझ भेट भयो। उनले भने सहकारी भन्दा पनि कम्पनी ऐनतर्फ लक्षित 80वटा सामान्य प्रश्नको बयान सकिएको छ, खासै नयाँ कुरा नआएको र मनोबल उच्च रहेको पाएको उनले बताएका छन्। अर्को 3 वर्ष ओली राणा देउबाकै सेरोफेरोमा शासन चल्दा देशको के बेहाल हुने होला भेटेर खुलाउँदै रवि लामिछानेले प्रश्न गरेको उनले सामाजिक सञ्जालमा लेखेका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय आफ्ना सहकारी ठगी नेताहरूलाई बचाएर नेपाली काङ्ग्रेस र नेकपा एमालेका लगायतका नेताहरूले हास्यास्पद अभिव्यक्ति दिने गरेका छन्। यसैबीच जीबी राईलाई देखाएर अरू अपराधी उम्किन खोजिरहेका छन् भन्दै नेपाली काङ्ग्रेसका प्रभावशाली नेता रामहरि खतिवड़ाले बताएका छन्। रामहरि खतिवड़ा ओखलढुङ्गाबाट प्रतिनिधि सभा निर्वाचित काङ्ग्रेस सांसद हुन्। खतिवड़ा अहिले राज्य व्यवस्था समितिको सभापति छन्। प्रतिनिधि सभामा जुनसुकै मुद्दामा खरो रूपमा उत्रिने खतिवड़ाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी प्रकरणमा मुछिएको र नागरिकता विवादमा परेको विषयमा पनि अग्रस्थानमै रहेर आवाज उठाएका थिए। पछिल्लो समय रासपा सभापति रवि लामिछाने कार्तिक 2 गतेदेखि कास्की प्रहरी हिरासतमा छन्। यता रासपाले भने सडक आन्दोलन गरिरहेको छ। खतिवड़ा सभापति लामिछाने कानुनको दायरामा आउनु उचित भएको भन्दै सडक आन्दोलन गरिरहेको रासपालाई आन्दोलन छोडेर अनुसन्धानलाई सहयोग गर्न आग्रह गरेका छन्। सहकारीको पैसा ल्याएर अन्य टिभीलाई रातारात फलाफ खुवाउँदै ग्यालेक्सी 4K नेपालको नम्बर 1 टेलिभिजन बनाउन सकिन्छ भन्ने सपना रवि लामिछानेले नै जीबी राईलाई बाँडेको खतिवड़ाको आरोप छ। यद्यपि दर्शक महानुभावहरू, यो आरोप यति बेलासम्म आरोपमै सीमित छ। रविले नेपालका 200 जना मारवाडीलाई टेलिभिजनमा पैसा हाल्न लगाउने र सांसद लगाए संवाददातालाई हेलिकप्टर मार्फत रिपोर्टिङमा पठाउने भन्दै जीबी राईलाई उस्काएको समेत खतिवड़ाको दावी रहेको छ। सरकारबारे सोधिएको प्रश्नमा भने खतिवड़ा केही मन्त्रीहरूको कमाए काम गराई जनताले मन नपराएको स्वीकार गरेका छन्, तर यो सरकार 2084 सालसम्म जाने मजाले जाने चल्ने छ र केपी शर्मा ओलीले 2 वर्ष प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्ने उनले ठोकुवा गरेका छन्। तर दर्शक महानुभावहरू, जीबी राईलाई देखाएर अरू अपराधी उम्किन खोज्दैछन् भनेर उनले हास्यास्पद अभिव्यक्ति दिएका छन्। जबकि दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसकै प्रभावशाली नेता तथा उपसभामुख समेत रहेका धनराज गुरुङमाथि दर्शक महानुभावहरू गम्भीर आरोप र उनीमाथि कारवाहीको सिफारिस नै भएको छ। तर यी नेताहरूले बचाउँदै हिँडेका छन्। यस्ता नेताहरूलाई दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता आज तिहारको मुख्य दिन भाइटिकाको उत्तम सायद बिहान 11:37 छ। दर्शक महानुभावहरू, हाम्रो देशमा राजनीतिक अवस्था जस्तो भए तापनि नेपाली जनताहरूलाई तिहारको भाइटिकाको दिन आज तपाईहरूको शुभ रहोस्, शुभकामना छ। दर्शक महानुभावहरू, नेपालीहरूको दोस्रो महान चाड तिहारको मुख्य दिन आज भाइटिका पर्व मनाइँदैछ। आज भाइटिका पर्व दिदीबहिनीहरूले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी र वा सप्तरङ्गी टीका लगाएर मनाइन्छ। आजको दिनलाई यम द्वितीया पनि भन्ने गरिन्छ। दिदीबहिनीहरूले दाजुभाइहरूलाई टीका लगाइएपछि दाजुभाइले पनि दिदीबहिनीहरूलाई टीका लगाउने गरिन्छ। दिदीबहिनीलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता रहेको छ। भाइटिकाको दिन टीका आज दिनभर लगाउन कुनै बाधा नभए तापनि साइत खोजेका दिन खोज्नका लागि बिहान 11:37 अभिजित मुहूर्त उत्तम रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जानकारी दिएको छ। यस वर्ष भाइटिका लगाइदिने पूर्व र लगाउने पश्चिम फर्किनु पर्ने समितिले जानकारी दिएको छ। यसो गरेमा वृश्चिक राशिमा रहेका उत्तरका चन्द्रमा दाहिने पर्नेछन्। शुभ कर्ममा चन्द्रलाई यसअघि वा दाहिने पार्नुपर्ने शास्त्रीय मान्यता रहेको छ। राज्य सञ्चालकले भने साइटमै टीका लगाउनु पर्ने समितिले जानकारी दिएको छ। दर्शक महानुभावहरू, तपाईहरूलाई फेरि पनि भाइटिकाको हार्दिक मङ्गलमय शुभकामना छ। दर्शकबिन, यसैबीच आउनुहोस् राजनीतिक खबरतर्फ लागौँ। नेकपा एमालेमा केपी शर्मा ओली पाखा लगाउने खेल भएको खुलासा भएको छ। जबज र मदन विरासतको पेलानमा परिएको खुलासा भएको हो। नेकपा एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आश्रय अदृश्य शक्ति सक्रियता बढेको छ। अध्यक्ष केपी शर्मा ओलीसँग असन्तुष्ट नेताहरू अहिले सोही पक्षबाट काउन्टरको रणनीतिमा देखिँदा पार्टीको नेतृत्वमा प्रतिस्पर्धा गर्न भण्डारीलाई थप हौसला मिलिरहेको छ। त्यसमाथि पछिल्लो समय ओलीको बढ्दो अलोकप्रियताले समेत विद्यादेवी भण्डारी पक्ष हौसिएको देखिएको छ। यसैबीच पटक पटकका विवादित निर्णय अध्यक्षको घट्दो क्रेजलाई मौका बनाउँदै नेकपा एमालेमा केपी शर्मा ओलीको विकल्प गुट सशक्त रूपमा तयार भइरहेको छ। एक ढिक्का रहेको दावी गरिने एमालेमा पछिल्लो समय प्रदेश र जिल्ला अधिवेशनहरूमा गुटको प्रयास भएको थियो। त्यस समयमा झस्किएका ओली आफै गुट जिताउन लागि परिरहेको समेत आरोप लागेको थियो। अहिले त्यसै गरी पछिल्ला विवादलाई मध्यम बनाउँदै सो गुट निकै सक्रिय रहेको चर्चा छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी स्वयंले सक्रियता राजनीतिमा फर्किने स्पष्ट सङ्केत गरिसकेपछि शीर्ष पदाधिकारीहरूकै केही समूह भण्डारी पक्षमा खुलेर ओलीका गलत निर्णयमा खबरदारी गर्दै आएको छ। भण्डारी गुटगत मन्त्री बनेका पृथ्वी सुब्बा गुरुङले सरकार विरुद्धका आवाजको डिफेन्स गर्न नसकेको भन्दै ओली असन्तुष्ट रहेका बेला गुरुङले बिहिबार मात्रै ओलीलाई हटाउन देश विदेशी शक्ति लागेकोदेखि सरकार विरुद्ध भइरहेका विरोध चिर्न सक्रिय बन्न साइबर सेनालाई निर्देशन दिएका थिए। यसबाहेक यही ताल रही रही एमाले 2084मा हावा खाने गुरुङको अभिव्यक्ति अर्थपूर्ण रहेको छ। यसबाहेक पार्टीमा पनि केपी शर्मा ओलीको आलोचना जारी नै छ भने खास गरी व्यवसायी मेनबहादुर गुरुङबाट जग्गा लिएपछि धेरै नेताहरूले आलोचना गरेपछि ओलीले विरोधी नेताहरूलाई स्पष्टीकरण नै सोधेका थिए। यो कदम विद्या पक्षलाई मन परेको थिएन। उनको पक्षकै गोकुल बास्कोटा लगायतले सामाजिक सञ्जालमै विरोध गरेका थिए। अहिले सर्वोच्च अदालतले नै स्पष्टीकरण सोधेपछि उनीहरूमाथिको कारबाही रोकिएको अर्थमा बुझे तापनि डाक्टर भीम रावलले भने स्पष्टीकरण बुझाउनुको साटो तानाशाही शैलीमा स्पष्टीकरण सोध्ने कार्यको विरोध गर्न भनेका थिए। अहिले ओलीबाट भित्तामा पुर्याइएका भीम रावलको पनि पार्टीमा सक्रिय बन्ने अर्को बाटो नै विद्यागुट रहेको कतिपयले बताएका छन्। ओलीको अलोकप्रियताको ग्राफ बढेकै समय चुनाव अगावै 2083 सालमा नेकपा एमाले महाधिवेशन गर्नुपर्नेछ। यसमा भण्डारीले असोज 5 गते मात्रै दिएको अभिव्यक्ति पनि अर्थपूर्ण रहेको छ। जहाँ विद्यादेवी भण्डारीले 84को चुनावपछि एमालेबाटै प्रधानमन्त्री र राष्ट्रपति बन्नुपर्ने गरी तयारी थाल्नुपर्ने बताएकी थिइन्। अर्थात् 2083 सालमै महाधिवेशन गर्न लगाएर ओलीको विकल्पमा विद्यालाई अध्यक्षको उम्मेद्वार बनाउने र नतिजा निकाल्न आन्तरिक तयारी भइरहेको बुझिन्छ। अहिले नै सबै कुरा बाहिर नदेखिए पनि धेरै गतिविधिहरूले त्यसको पूर्व सङ्केत समेत गरेको छ। अहिले एमालेमा असन्तुष्ट रहेकाहरू सबै विद्यालाई घचघच्याउन जाने गरेकाले समेत उनको पक्षमा माहौल बढिरहेको देखिएको बताइएको छ। यति एमाले यो मोडमा पुगिहाले मदन अहिले सिङ्गो एमाले बोकिरहेको जबजको मुद्दा भण्डारीले बोक्नेछन्। मदन भण्डारीको पारिवारिक बिराती पनि उनीसँगै जोडिएको छ। यसबाहेक भण्डारी नै नेतृत्वमा आए कम्युनिस्ट आन्दोलन एकीकृत हुने अरू वामपन्थी दलहरूको पनि आशा र पार्टीको नेतृत्व महिलाले गर्न खोज्नु आफैमा सहानुभूति बटुल्ने कदम हुन सक्ने भएका विद्यालाई थप बल पुग्ने बताइएको छ। तर देश अभिभावकीय भूमिकामा रहेर पार्टीगत राजनीतिमा फर्किनु र राष्ट्रपति भएका समय भएका विवाद र मदन भण्डारीको रहस्यमय हत्याको अनुसन्धानको कदम नउठाएको लगायत विषयले वातावरण प्रतिकूल बन्न सक्ने पनि देखिएको छ। दर्शकबिन, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता नेपाल, श्रीलङ्का, भुटान, चीन, पाकिस्तान लगायतसँग जोरी खोजेको भारतले अब फेरि क्यानाडातर्फ हानिएको छ। भारत र क्यानाडा बीच तनाव बढ्दै गएको छ। आरोप प्रत्यारोपमा दुवै देश उत्रिएका छन्। दर्शक महानुभावहरू, भारत र क्यानाडा बीच पछिल्लो दिन तनाव चुलिएको छ। क्यानाडाले आफ्नो देशमा खालिस्तानी अभियन्ताहरूको भारतीय योजनामा आक्रमण र हत्या गरेको आरोप दोहोऱ्याएपछि यी दुई देशबीच तनाव चुलिएको छ। क्यानाडामा बस्दै आएका खालिस्तानीहरूको हत्यासम्मको योजनामा भारतीय गृहमन्त्री अमित शाह संलग्न भएको आरोप लागेको थियो। यसलाई लिएर भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले शनिबार क्यानाडाको उच्च आयोगका अधिकारीलाई स्पष्टीकरण सोधेका छन्। यस क्रममा उनले अमित शाहमाथि लगाइएको आरोप निराधार रहेको जवाब दिएका छन्। क्यानाडाली अधिकारीहरूले जानी बुझी भारतलाई बदनाम गर्ने योजना बनाएको आरोप उनले लगाएका छन्। क्यानाडाले लगाएको आरोपलाई अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बढाई चढाई गरेको भन्दै भारतले यसबाट दुई देशको सम्बन्धमा गम्भीर असर पर्ने जनाएको छ। क्यानाडाका विदेश उपमन्त्री डेभिड मोर्सिनले 29 अक्टोबरमा एक सांसदीय बैठकका क्रममा भारतीय गृहमन्त्री अमित शाहले क्यानाडामा सिख खालिस्तानीलाई निशाना बनाउन आदेश दिएको जानकारी दिएका थिए। रणधीर जयसवालले भने हाम्रा केही वाणिज्य दूतावास अधिकारीहरूलाई हालै क्यानाडा सरकारको तर्फबाट सूचना दिएको थियो। त्यो अडियो र भिडियो हाम्रो निगरानीमा छन्। उनको सञ्चारलाई पनि रोक लगाउने कोसिस भएको छ भनेर बताइएको छ। उनले यसबारे औपचारिक रूपमा विदेश विरोध गरिरहेको बताएका छन्। यसलाई उनले राजनीतिक र वाणिज्य सन्धिको उल्लङ्घन समेत भनेका छन्। विवादबीच क्यानाडामा दीपावली उत्सव रद्द गरिएको बारेमा उनले भने हामीले यस बारेमा केही खबर सुनेका छौँ, यो बहुत दुःखद हो, त्यहाँको अवस्था एकदमै गम्भीर रहेको हामीले बुझेको उनले बताएका छन्। क्यानाडाको सांसद पार्लिमेन्ट हिमाल दीपावली उत्सव रद्द गरेको समाचार आएको थियो। दर्शक महानुभावहरू यसबारे के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, देशमा कुनै नेताहरूले राम्रो काम गरे भने राम्रोलाई राम्रो भन्न सक्नुपर्ने हामी नेपालीहरू माझ खुबी हुन पर्दछ। हो दर्शक महानुभावहरू, झोला बोकेर हिँड्यो भने देश आफैले बर्बाद र खोक्रो पारेका छौँ भन्दै दर्शक महानुभावहरू हामीले बुझ्नु पर्दछ। दर्शक महानुभावहरू, यसैबीच पछिल्लो समय गुमनाम रहेका स्वास्थ्य मन्त्री प्रदीपले गजबको काम गर्दै गएका छन्। उनी नेपाली काङ्ग्रेसका सांसद तथा स्वास्थ्य मन्त्री हुन्। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह लगायतले पनि उनलाई सुझाव दिएका छन्। उनले राम्रो काम गरे भनेका छन्। तर दर्शक महानुभावहरू, देशमा सरकारमा गएर पनि दुई तिहाईको शक्ति भएर पनि देशलाई बर्बाद पार्ने खेल र आफूले हाली मुहाली गर्ने र भ्रष्टाचारीहरूलाई बचाउने खेल पनि नेपालमा खेलिने गरेको छ। तर त्यस्ता नेताहरूलाई हामी नेपालीहरूले नै दर्शक महानुभावहरू बहिष्कार गर्नुपर्दछ, तिनीहरूलाई बहिष्करण गर्नुपर्दछ। हो, यो सत्य हो। हो दर्शक महानुभावहरू, केपी शर्मा ओली नेतृत्वको सरकारमा ओझेलमा परेका मन्त्री हुन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल। पहिलोचोटि मन्त्री भएका कारण खासी चमक धमक र विज्ञापन गर्न नजानेका उनी काममा भने अगाडि देखिएका छन्। लोकप्रियताका लागि भन्दा पनि नीतिगत सुधारमै काम गर्नका लागि उनी लागि परिरहेका छन्, अघि सरिरहेका छन्। कार्यक्रम थोरै मात्र कार्यान्वयन भए उनी नागरिकले सदा सम्झिने इतिहास बनाउने बाटोमा देखिएका छन्। कुनै नेताहरू भने दर्शक महानुभावहरू तिनै भ्रष्टाचारीहरूलाई बचाउने धाउन्नमा लागेका छन्। दर्शक महानुभावहरू, तर उनको प्रशंसा गर्नु नै पर्दछ। विज्ञापन र चमक धमक नजानेका कारण ओझेलमा देखिएको स्वास्थ्य मन्त्री नेपाली काङ्ग्रेसका सांसद तथा मन्त्री प्रदीप पौडेल काममा भने अगाडि देखिएका हुन्। आकाशका बीच पहिलोचोटि दर्शक महानुभावहरू, आकाशका बीच पहिलोचोटि मन्त्री बनेका लोकप्रियता भन्दा नीतिगत सुधारको पक्षमा देखिएका छन्। फलत नागरिकहरूले तत्काल देखिने के काम नगरेको भन्दै उनीमाथि प्रश्न उठाउने प्रशस्त ठाउँ रहे तापनि नीतिगत रूपमा उनले थालेको काम भने प्रशंसा योग्य नै छ। पहिलो निर्णय नै क्यान्सर रोग निवारण रणनीति बनाउने गरेर कार्यभार सम्हालेका उनले गरेका काम दर्जनभन्दा बढी छन्। खेलाडीलाई निशुल्क परीक्षण पनि गर्ने उनले राम्रो काम गरेका छन्। साफ महिला च्याम्पियनसिप नेपालको हारबारे विभिन्न कोणबाट विश्लेषण जारी भइरहँदा स्वास्थ्य मन्त्री प्रदीप पौडेलले खेलाडीको निशुल्क परीक्षणको व्यवस्था पनि गराइदिएका छन्। उनकै पहलमा शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग उपचार केन्द्रले देशको प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय खेलमा योगदान गर्ने सबै खेलाडीको हरेक वर्ष मुटुसहित निशुल्क स्वास्थ्य परीक्षण गर्नेछ। मन्त्री पौडेलले खेलाडीको स्वास्थ्य परीक्षण सम्बन्धी कार्यक्रमका लागि अर्को वर्ष थप स्रोत सुनिश्चित गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। त्यसपछि साफ महिला फुटबलको फाइनल अघि बन्द प्रशिक्षणमै खेलाडी भेट्न पुगेका उनले उच्च मनोबलका साथ खेल्न भने स्वास्थ्यको पाटोमा मन्त्रालयले कुनै कसर बाँकी नराख्ने आश्वासन दिएका थिए। 2 नम्बरमा स्वास्थ्य बीमा 5 लाख बनाउने। मन्त्री पौडेलले स्वास्थ्य बीमाको दायरालाई बढाएर कम्तीमा 5 लाख पुर्याउने घोषणा गरेका छन्। अहिले लाखसम्म पाउने अवस्था नै अस्तव्यस्त भएको यथार्थकर्ता बीचको यो योजना महत्वाकांक्षी देखिए तापनि स्वास्थ्य बीमामा आबद्धता बढाउन औपचारिक र अनौपचारिक क्षेत्रलाई समेत अनिवार्य गर्ने तयारीमा उनी लागिरहेका छन्। 3मा क्यान्सर उपचार विस्तार र बालबालिकाको क्यान्सर उपचार निशुल्क गर्ने उनले निर्णय गराइसकेका छन्। यो उनले गरेको महत्त्वपूर्ण निर्णय मध्ये एक हो। अब 14 वर्ष मुनिका बालबालिकाहरूले सरकारी अस्पतालहरूमा कान्ति बाल अस्पताल, काठमाडौँ भक्तपुर क्यान्सर अस्पताल, भक्तपुर र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल, भरतपुर चितवनबाट यस्तो सेवा निशुल्क पाउनेछन्। क्यान्सर उपचार सेवा विस्तार गर्ने कार्यविधि 2081 स्वीकृत गराउन सफल उनकै कारण देशका 7वटै प्रदेशमा क्यान्सर उपचार सम्बन्धी सेवाहरूको पहुँच विस्तार भएको छ।
त्यस्ता बालबालिकाका हितकै लागि जनमास तथा 4वटा परीक्षण निर्णय अनिवार्य समेत उनले गराएका छन्। यो निर्णयले नेपालमा नवजात शिशुहरूमा अपङ्गता सम्बन्धी समस्या कम गर्न यो निर्णय महत्त्वपूर्ण हुने आशा गरिएको छ। दर्शक महानुभावहरू, यता भने 4 नम्बरमा जलन उपचार उनले निशुल्क गराइदिएका छन्। मन्त्री पौडेलले सबैभन्दा महत्त्वपूर्ण निर्णय त जलन उपचारका सम्बन्धमा गरेका छन्। हालसम्म पैसा भएर पनि उपचार हुन नसक्ने अवस्था रहँदा उनले यसको उपचार नै निशुल्क गराइदिएका छन्, जसले सांसद डाक्टर चन्द्र भण्डारीदेखि अभियन्ता उज्जवल विक्रम थापा जस्ता व्यक्तिहरूको वर्षौंको मेहनतले सार्थकता पाएको छ भने वीर अस्पताल त यो सेवा सुरु नै भइसकेको छ। हालसम्म नै 9 प्रकारका बिरामीलाई सरकारले आर्थिक सहयोग गर्दै आएकोमा जलन उपचार समेत त्यसमा थपेर मन्त्री पौडेलले उपचार अभावमा मर्नुपर्ने अवस्था अन्त्यको प्रयास थालेका छन्। पाँचमा सरकारी अस्पतालमा विद्युत निशुल्कको प्रयास। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सरकारी अस्पताललाई विद्युत महसुलमा 20% छुट दिने भएको छ। हो दर्शक महानुभावहरू, यी बाहेक महिला स्वास्थ्य सेविकालाई यातायात निशुल्क लिने व्यवस्था गरेका मन्त्री पौडेलले अहिले वीर अस्पताल जस्ता अस्पतालमा भिड कम गर्ने बाटोमा छन्। त्यसका लागि जिल्ला र प्रदेश स्तरमै गुणस्तरीय स्वास्थ्य सेवामा काम गर्नुपर्ने निष्कर्षमा उनी पुग्दा स्वास्थ्य उपकरणको मर्मतको काम समेत राष्ट्रिय आविष्कार केन्द्रलाई दिएका छन्। दर्शक महानुभावहरू, स्वास्थ्य मन्त्रीले गरेका केही काम मात्र तत्काल देखिँदा नीतिगत रूपमा उनले थालेका यी काम पुरा भई स्वास्थ्य क्षेत्रमा व्यापक परिवर्तन नेपालीहरूले दर्शक महानुभावहरू पाउनेछन्। दर्शक पनि यद्यपि मन्त्री पौडेलले थालेको कामलाई आगामी सरकारहरूले कसरी अपनत्व लिन्छन् भन्ने विषयले समेत प्रभाव पार्नेछ। त्यस्तै यी सपना पुरा गर्ने उनको मात्र ठेक्का भएको जसरी प्रस्तुत नभई हामी सबैको लाभका रूपमा नागरिकहरूले समेत बुझे पौडेलले देखेको सपना मात्रै पुरा हुनेछ। दर्शक महानुभावहरू, बुझे पौडेलले देखेको सपना मात्रै पुरा हुने छैन। उपचार नपाएर मर्नुपर्ने र स्वास्थ्यमा व्यापार हुने दुवै अवस्थाको अन्त्य गर्न भूमिका खेल्ने पक्का छ। दर्शक महानुभावहरू, राम्रोलाई राम्रो भन्न सक्नुपर्दछ। दर्शक महानुभावहरू, यसैबीच यता घन्टीको बिजोकमा नेपाली काङ्ग्रेस नेकपा एमालेको उत्सव देखिएको छ। विकल्प खोज्ने बालेनकै भर देखिने भएको छ। पुराना राजनीतिक दल र नयाँ स्वतन्त्रहरू बीच एकले अर्कालाई सिद्धाउन हदैसम्म लागेको देखिन्छ। सामाजिक सञ्जालमा कटाक्ष गर्नेदेखि सार्वजनिक रूपमै एकले अर्का विरुद्ध कडा अभिव्यक्ति दिँदै आगो उकल्ने सम्मका गतिविधि देखिएको छ, जसका कारण पछिल्लो समय आम नागरिक पनि दुई ध्रुवमा बाँडिएका छन्। जुन जुगी आए पनि कानै चिरेका भने झैँ पछिल्लो समय पुराना राजनीतिक दल र पुरानाको विकल्पका रूपमा उदाएका नयाँ दल तथा व्यक्तिहरू एकपछि अर्को काण्ड र विवादमा मुछिन थालेका छन्। नयाँ भनेकाहरूबाटै धोका पाएपछि नागरिकमा बिस्तारै उनीहरूप्रतिको विश्वासमा समेत सङ्कट देखिन थालेको छ। लामो समय सञ्चार मार्फत खरो खबरदारी गर्दै लोकप्रियता कमाएका जनताले आशा र भरोसा गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने बारम्बार विभिन्न विवाद र काण्डमा मुछिँदा नयाँ पार्टीहरूप्रति नै नागरिक निराशा बन्न थालेका छन्। स्थानीय तहमा निर्वाचित स्वतन्त्र जनप्रतिनिधिहरू पनि कामभन्दा बढी स्थान र चर्चाको पछि लाग्दा नागरिकको आशा बिस्तारै निराशामा परिणत हुन गइरहेको छ। उदण्ड हरकत र हुकुमी शैलीमा प्रस्तुत हुने प्रवृत्ति हाबी हुँदा स्वतन्त्र जनप्रतिनिधिहरू समेत विवादित रहित बन्न सकिरहेका छैनन्। यद्यपि निराशाको बादल बदलाबीच जनतामा छाएका एक मात्र आशाको किरण काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह देखिन्छन्। उनी अहिलेसम्म एकमात्र यस्तो पात्र हुन् गैरकानुनी विवाद र काण्डमा प्रत्यक्ष रूपमा मोसिएका छैनन्। उनीमाथि सिङ्गो देशका युवा र स्वतन्त्र नागरिकहरूको विश्वास बरकरार देखिन्छ। यही कारण राजसपा सभापति लामिछाने विभिन्न विवादमा मुसिँदा बालेन भने हौसिएका छन्। बालेनले नयाँ राजनीतिक दल खोल्न सक्नेसम्मको आकलन हुन थालेको छ। उनले दल बनाएर राजसपाले गरेका गल्तीलाई सच्चाएको खण्डमा पुनः नेपाली नागरिकमा पुरानाको विकल्पमा रूपे नयाँ शक्तिमाथिको आकर्षणलाई बढावा दिने देखिन्छ। तर के बालेन दल गठन गर्दै राजसपाका कारण गिरेको विरासतलाई उठाउन सफल होलान्, प्रश्न उठ्न थालेको छ। पुराना र स्थापित दल तथा तिनका नेता र स्वतन्त्र रूपमा उधाएका व्यक्तिहरूबीच एक प्रकारको टसल नै देखिन्छ। पुरानो नयाँलाई अनाडी र सामाजिक सञ्जालबाट भाग्यले उधाएको पात्रका रूपमा चित्रण गरेको देखिन्छ भने नयाँहरूले जनमतद्वारा निर्वाचित नयाँ युगको नेतृत्वको रूपमा आफूलाई स्थापित गर्न खोजिरहेको देखिन्छ, जसले गर्दा नयाँले पुरानालाई अपमान गरिरहेको आरोप लाग्ने गरेको छ। पुराना नेताहरूलाई नयाँले नटेर्ने गरेको समेत आरोप लागेको छ। दर्शक महानुभावहरू, देशको राजनीतिबारे तपाईँहरूले यति बेला के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन, यता भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको ज्योतिषीको रूपमा परिचित सुरेश चन्द्र रिजालले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारका लागि आसन्न मङ्सिर महिना नराम्रो रहेको बताएका छन्। शनिबार नेपाली रेडियो नेटवर्कमा कार्यक्रममा कुराकानी गर्दै गठबन्धन दलबीच अहिले कुनै पनि प्रकारको समस्या नभए पनि बाह्य शक्तिका कारण मङ्सिरमा काङ्ग्रेस एमाले सहितको सत्ता गठबन्धनमा फाटो आउन सक्ने योग रहेको बताएका हुन्। उनले प्रधानमन्त्री ओली छिमेकी मुलुक चीन भ्रमणमा गएपछि भारतसँगको सम्बन्धमा दरार आउन सक्ने संकेत गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली आगामी मङ्सिर 17 गते चीन जाँदैछन्। जनताले नयाँ परिवर्तन खोज्न सक्ने सम्भावनामा पनि यस्तो अवस्थामा हुन सक्छ। त्यस कारणले गर्दा थोरै बोलेर र देश र जनताको लागि जति सकिन्छ हामीले काम गर्न सक्यौँ भने गठबन्धनमा समस्या छैन, तर गठबन्धनलाई बाहिरी तत्त्वले असर गर्न सक्ने सम्भावना यो मङ्सिरसम्ममा देखिन्छ। उसले भने त्यहाँसम्म सबैजना मिलेर सावधानी हौँ, त्यो भन्दा ठिक भन्दा पछि ठिकै जान्छ ज्योतिषी रिजालले भनेका हुन्। दर्शकबिन, यता भने ओलीलाई शेरबहादुर देउवाले सुझाव दिँदै आलोचनाबाट नडराउनुहोस् भनेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकार अन्य पार्टीले गरेको आलोचनाबाट डराउन नहुने बताएका छन्। नेपाली काङ्ग्रेसले आज भक्तपुरमा गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उनले प्रजातन्त्रमा आलोचनालाई स्वाभाविक रूपमा लिन सुझाव दिएका छन्।